12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ।
नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ।
जो नेपालको लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति जवाफदेही हुने र जनताप्रति उत्तरदायी हुने।
2072को धारा 20को उपधाराले सम्म बातचित गरेको कुरा यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012को नियमावली 2049को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी, डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो। यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्दा बल्दा राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय, यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072को धारा 20को उपधारा 1ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072को धारा 20को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य।
सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ, तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने तीन मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्य विभाजन आवश्यक छ ताकि दोहोरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेष विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा, डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमान्डको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका सहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली, कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा, कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै, अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक, पेसागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य ज्ञान।
नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई अझ सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियमसङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्, अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममा यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसपछि माननीय माधव सापकोटा।
सामान्य सभामुख महोदय, आज हामी नेपाल प्रहरी विधेयक 2081 माथि सामान्य छलफल गरिरहेका छौँ। यो 7 दशक पुरानो प्रहरी ऐन 2012लाई संशोधन र एकीकरण गर्ने गरी जुन विधेयक ल्याइएको छ, यो ढिलो भयो, कम्तीमा आयो, यति चाहिँ राम्रो भयो। अबको आवश्यकता, अबको जिम्मेवारी भनेको यसलाई अझै राम्रो बनाउनु पर्नेछ। आउनु त एउटा सकारात्मक पक्ष हो, तर यसलाई चाहिँ अझै धेरै राम्रो बनाउनु पर्नेछ। हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ। लोकतन्त्र र गणतन्त्रको भावना यो विधेयकले सम्बोधन गर्छ कि गर्दैन, मूल कुरा त्यो हो। र कुनै पनि कानुन जनताका लागि हुनुपर्छ, जनमुखी हुनुपर्छ र प्रहरी सेवा पनि जनमुखी हुनुपर्छ। र यो कानुनलाई बढीभन्दा बढी जनमुखी बनाउने गरी परिमार्जन गर्नुपर्नेछ, व्यवस्थित गर्नुपर्नेछ। म यसको निम्ति माननीय गृहमन्त्रीज्यूको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा अत्यन्त राम्रो अपर्च्युनिटी छ, हिस्टोरिकल एउटा चाहिँ अपर्च्युनिटी छ कि 70 वर्षपछि, 7 दशकपछि ल्याइएको कानुन जनमुखी हुनु जरुरी छ। प्रहरी सेवालाई अझै विश्वसनीय, भरपर्दो, जिम्मेवार, जवाबदेही बनाउनु पर्नेछ। त्यसकारण चाहिँ यो कुरामा कहीँ कसैका इन्ट्रेस्टहरू, कहीँ कसैका चाहिँ चाहनाहरू, कहीँ कसैका स्वार्थहरू यसमा चाहिँ इन्क्रोच हुने स्थिति नबनोस्। मुख्य रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा यो हो भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको अब हामी सङ्घीयता, सिङ्गो सङ्घीयताको कार्यान्वयनसँगै सुरक्षा सङ्घीयतालाई कार्यान्वयन गर्ने कुराको निम्ति पनि कमसेकम यो कानुनले बाटो खोल्नेछ। अब हामी चाहिँ सुरक्षा सङ्घीयताको कार्यान्वयनमा ध्यान दिनु जरुरी छ। सङ्गठनको सुपरिवेक्षण, अनुगमन र निर्देशन सरकारले गर्ने भनिएको छ। फेरि सरकारको छाया प्रहरी सङ्गठनलाई बनाइयो भने त्यो सङ्गठन काम लाग्दो हुँदैन। राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नै पर्छ। सरकारभन्दा बाहिर गएर प्रहरीले काम गर्नुपर्छ भन्ने होइन, तर त्यो सरकारको चाहिँ छायाको रूपमा, सरकारको एउटा चाहिँ एउटा प्यादाको रूपमा यो सङ्गठन चाहिँ परिचालित हुनु हुँदैन। त्यसकारण सरकार परिवर्तन हुँदा पनि प्रहरी सङ्गठनले स्वतन्त्र तरिकाले काम गर्न सक्ने व्यावसायिकता सहितको, पारदर्शिता र जवाबदेहिता सहितको प्रहरी सङ्गठनको परिकल्पना यो कानुनले गर्नु जरुरी छ। र अर्को कुरा चाहिँ सुरक्षा निकायहरूको बिचमा यो कार्यविभाजन अलि यो दोहोरिएको छ। आज हामी प्रहरी विधेयकमा मात्रै छलफल गर्दैछौँ, सशस्त्र प्रहरी विधेयकमा पछि छलफल गरौँला। यो डुप्लिकेसन भएको, एउटाको अधिकार अर्कोतिर चाहिँ पारिएको, अस्वाभाविक खालका चाहिँ नेपाल प्रहरीले गर्ने काम चाहिँ सशस्त्र प्रहरीमा राखिएको, यस्तो खालको चाहिँ डुप्लिकेसन पनि छ। यसलाई चाहिँ सुधार्न जरुरी छ। र अपराध नियन्त्रण, अनुसन्धान र कार्यकारी अधिकार पुलिसिङको चाहिँ मूल कार्य हो, मूल यसको थ्रस्ट नै त्यही हो। त्यसो हो भने यसलाई चाहिँ सहज बनाउने, वैज्ञानिक बनाउने कुरामा मन्त्रालयको, मन्त्रीज्यूको, सरकारको ध्यान जानेछ। कार्य सम्पादनको मूल्याङ्कन विधि अत्यन्त वस्तुनिष्ठ र व्यावहारिक बनाउनुपर्छ। स्वविवेकले चाहिँ नम्बर दिने, स्वविवेकले बढुवा गर्ने कुराको अन्त्य हुनुपर्छ। सरुवा, बढुवा र नयाँ भर्ना अलि पारदर्शी, वैज्ञानिक हुनु जरुरी छ र नयाँ भर्ना चाहिँ लोकसेवाबाट गरिने व्यवस्था गरियो भने यसमा प्रश्न उठ्दैन। अन्तिममा यो सामुदायिक प्रहरीको जुन कन्सेप्ट ल्याइएको छ यसलाई अझै जनमुखी बनाउन, अलि जनतासँग जोड्ने एउटा चाहिँ यो महत्त्वपूर्ण कुरा छ। पीडितलाई छिटो न्याय दिने, साना अपराधीलाई सुधार्ने र कानुनी प्रक्रिया छिटो छरितो सम्पन्न हुने गरी यो चाहिँ नेपाल प्रहरी विधेयकलाई परिमार्जित गरौँ, व्यवस्थित गरौँ, अझै लोकतान्त्रिक बनाऊँ भन्ने कुराको अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई अझ सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियमसङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकारभन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्, अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममै यसको व्यवस्था गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सामान्य छलफलको निम्ति प्रस्तुत गर्नुभएको छ। म यो विधेयक प्रस्तुतिका निम्ति माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र 2012 सालमा बनेको नेपाल प्रहरी ऐनलाई संशोधन गर्दै नयाँ कानुन बनाउने जुन आवश्यकता महसुस भयो र पुरानो ऐनलाई खारेज गर्दै नयाँ ऐन बनाउने अवस्था सिर्जना भएको छ र यो आजको आवश्यकता विशेष गरी नेपालको संविधानको धारा 268 को कार्यान्वयनको सन्दर्भमा पनि यो ऐन आएको छ। हामी सङ्घीय प्रणालीमा गएका छौँ। धारा 268 ले सङ्घमा पनि नेपाल प्रहरीको व्यवस्था गरेको छ र प्रदेशमा पनि प्रदेश प्रहरीको व्यवस्था गरेको छ। र यो विधेयकले अब प्रदेशमा पनि प्रहरी सङ्गठनको गठन सञ्चालनको व्यवस्थापन गर्ने बाटो खोल्नेछ। त्यस हिसाबले सङ्घीयता कार्यान्वयनसँग समेत जोडिएको यो विधेयक अत्यन्तै महत्त्वपूर्ण छ र यो विधेयकको निम्ति मन्त्रीजी र नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी एउटा हाम्रो नेपालको राष्ट्रिय सुरक्षा, खास गरी आन्तरिक सुरक्षा, अपराध नियन्त्रण, अनुसन्धान, अभियोजन लगायतका काममा निरन्तर क्रियाशील, झन्डै 70 वर्षदेखि लगातार यो सङ्गठन क्रियाशील हुँदै आएको छ। यसले नेपालका ऐतिहासिक कालखण्डमा महत्त्वपूर्ण भूमिका खेलेको छ र म त्यसको प्रशंसा गर्दछु। खास गरिकन अपराध नियन्त्रणमा यो नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरको एउटा योग्यता क्षमता समेत प्रकट गर्दै आएको कुरा हामी सबैलाई स्मरण नै छ। विगतका थुप्रै आन्तरिक द्वन्द्वहरूमा संयमताका साथ नेपाल प्रहरीले नेपालको शान्ति सुरक्षा र यहाँको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न भूमिका खेलेको कुराप्रति हामीले नजरअन्दाज गर्नु हुँदैन, अत्यन्तै महत्त्वपूर्ण छ। र यो विधेयकका थुप्रै महत्त्वपूर्ण पक्षहरूको म समर्थन गर्दछु। साथसाथै यो विधेयकलाई अझै प्रभावकारी बनाउनको लागि खास गरिकन नेपाल प्रहरीलाई नागरिकप्रति उत्तरदायी बनाउने, लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति उत्तरदायी बनाउने, कानुन पालना गर्ने र कानुन पालना गराउने सङ्गठनको रूपमा स्थापित गर्ने, प्रहरी सङ्गठनको परिचालनलाई विशेष गरिकन प्रहरी सङ्गठनको नेतृत्वलाई नै बढी जवाफदेही बनाउने, सरकार र मन्त्रालयको समन्वयलाई अझै व्यवस्थित गर्ने, योग्यता क्षमता र कार्यदक्षतालाई पारदर्शी ढङ्गले स्थापित गर्ने, सरुवा बढुवामा स्पष्ट मापदण्ड बनाउने, प्रहरी सङ्गठनलाई व्यावसायिक सङ्गठनको रूपमा स्थापित गर्ने, अपराध नियन्त्रण र अनुसन्धानमा योग्य सङ्गठनको रूपमा स्थापित गर्ने, कुनै पनि दबाब र प्रभावबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको प्रहरी सङ्गठनलाई यसमा वृद्धि गर्ने र एकीकृत र लोकतान्त्रिक प्रणालीप्रति प्रहरीलाई अझै निष्ठा र त्यसप्रति प्रतिबद्ध बनाउने कुरामा जोड दिनुपर्ने आवश्यकता छ। यो विधेयकले प्रहरी विशेष अदालतको व्यवस्था गरेको छ, तर त्यो विशेष अदालतमा जुन खालको संरचना बनाइँदैछ त्यो अधिक उपयुक्त छैन। त्यसमा मेरो भनाइ के छ भने प्रहरी विशेष अदालतमा कमसेकम पनि अध्यक्ष चाहिँ उच्च अदालतको न्यायाधीश स्तरको व्यक्ति राख्न सकियो भने त्यो प्रहरी अदालतले निष्पक्ष ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो प्रहरी ऐन बनिरहँदाखेरि, यो विधेयकमा छलफल गरिरहँदाखेरि हामी एउटा योग्य, सक्षम, व्यावसायिक र पारदर्शी खालको सङ्गठन जो नेपालको लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति जवाफदेही हुने र जनताप्रति उत्तरदायी हुने सक्षम र योग्य प्रहरी सङ्गठन जसले ग्लोबल्ली प्रहरीहरूसँग विश्व स्तरमा प्रहरी सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्न सक्छ, त्यस्तो सङ्गठनको रूपमा यसलाई अगाडि बढाउँ र हामी आगामी दिनमा यसको संशोधन प्रक्रिया मार्फत यसलाई अझै समृद्ध बनाउँदै जाउँ।
मान्य सदस्य, यहाँको समय सकियो।
फेरि एकपटक माननीय गृहमन्त्रीज्यू र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नेपाल प्रहरी कानुन संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। विधेयक ल्याउनु र बहुमतबाट पारित गर्नु सजिलो छ, विषयवस्तु देशको हितमा राख्नु सजिलो छैन। देश र जनताको निस्वार्थ रूपमा सेवा गर्न प्रहरी सेवाको कर्तव्य हुने गरी यहाँ उल्लेख हुनु जरुरी छ। विदेशी मुद्राको लोभमा फसाउने देशमा प्रहरीलाई प्रशिक्षण, तालिम र अध्ययनमा पठाउन नहुने यहाँ बन्दोबस्त हुनुपर्छ। खुला सिमाना विवाद भएको, जलस्रोत विवाद भएको, सीमा तस्कर अपराधी एवं अपराधीहरू लुक्ने देशमा र चेलीबेटी बेचबिखन हुने देशबारे प्रहरीलाई राम्रोसँग सचेत बनाउनु जरुरी छ। प्रहरीका कार्यालय सहयोगीदेखि नै अध्ययन सँगसँगै सिप तालिम दिनु यहाँ जरुरी छ।
र साथसाथै प्रहरी सेवामा रहँदा वा सेवापछि कृषि र उद्योगमा लाग्न सक्ने जनशक्तिको रूपमा तयार गर्नु जरुरी छ। प्रहरी सङ्गठन गठन प्रभावकारी बनाउन बसाइसराई जिल्लाभित्र मात्र सीमित हुन पाउने गर्नु उपयुक्त हुनेछ। सीमा अतिक्रमण रोक्ने र सीमा सुरक्षा पनि नेपाल प्रहरीको जिम्मेवारीमा दिनु आवश्यक छ। दोषीलाई नछाड्ने र अपराध करार गरी निर्दोषलाई दोषी ठहर्याउने काममा संलग्न नहुने प्रहरी सेवाको कर्तव्य हुनु आवश्यक छ। राज्य दोहन गर्ने माफियाहरू ठुलादेखि नै प्रहरीको आँखामा पर्नै पर्छ, नपर्ने स्थिति अन्त्य गर्नुपर्छ र वैदेशिक रोजगारीमा ठगी, जङ्गल मास्ने, सरकारी जग्गा र पोखरी कब्जा गर्ने, पुल भाँसिने गरी नदीजन्य उत्खनन गर्ने, चेलीबेटी बेचबिखन गर्नेहरू प्रहरीको आँखामा पर्नु जरुरी छ। प्रहरी सेवाको शपथमा देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने बेहोरा उल्लेख हुनु जरुरी छ। सरुवाको व्यवस्था दुर्गम र सुगम सबैतिर हुने प्रावधान जरुरी छ। सरकारले आफ्नालाई सधैँ सुगममा राख्ने र बढुवा गर्ने, विदेश तालिम पठाउने यो चाहिँ अन्त्य हुनुपर्छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा सरकारी सेवामा प्रवेश गरेकाहरूमाथि निर्मम रूपमा छानबिन र कारबाही हुनु आवश्यक छ। सबै जनताको घाँस, बाँस, कपास र उपचारको व्यवस्था भए सरकारी कर्मचारीको लागि अलग अलग बिमा, उपचार खर्चको व्यवस्था गर्नुपर्ने छैन। सबै जनताको निम्ति स्वास्थ्य बिमा प्रभावकारी बनाउने र स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गर्दै आएका देशभरिका अस्पतालहरूलाई भुक्तानी 11 अर्ब रुपियाँ दिन बाँकी अविलम्ब भुक्तानी गरिए सबैको हित हुनेछ। सरकारी राजस्व आम्दानीभन्दा चालु खर्च बढी छ। सरकारले निवृत्ति भरण व्यवस्थाको लागि आम्दानी बढाउनु जरुरी छ। अहिलेको अवस्था त्यो छैन। नेपाली जनताका सबै छोराछोरीलाई शिक्षा र स्वास्थ्य निशुल्क र देशभित्र रोजगारीको व्यवस्था भए कर्मचारीको लागि सन्तति वृत्ति र शैक्षिक वृत्ति अलग व्यवस्था गर्नुपर्ने छैन। दान, उपहार, चन्दा आदि प्राप्त गर्न नहुने धेरै अगाडिदेखि कानुनमा उल्लेख भइरहेको हो, तर भ्रष्टाचार र कमिसन नियन्त्रण भएको छैन। सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान औपचारिकता मात्र सीमित बनाउनु भएन। सरकारको आलोचना गर्न नहुने न्युमा कर्मचारीलाई सरकारमा गएका दलहरूको पिछलगु बनाउनु हुँदैन। राजनीति सबै नीतिको मूल नीति हो। कर्मचारीलाई निस्वार्थ रूपले देश र जनताको सेवा गराउन सरकारको गलत निर्णय उप आलोचना गर्न दिनु जरुरी हुन्छ। धुलो, धुवाँ, ध्वनि, रसायन प्रदूषण रोक्न प्रहरी र सरकारी कर्मचारीलाई स्वतःस्फूर्त रूपमा अघि बढ्न सक्ने बन्दोबस्त गर्नु जरुरी छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हस्, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागी हुने न्युमा हतियार र सेनाको भरमा एउटा देशको सार्वभौमिकता, अर्थतन्त्र र बजार कब्जा गर्ने देशको पछि लाग्न नहुने प्रहरी सङ्गठन बनाउनु जरुरी छ। धन्यवाद।